राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीको एजेण्डासहितको चूनावी घोषणापत्र सार्वजनिक गरेको छ। बुधबार बुटवलमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका नेताहरूले प्रतिनिधि सभा निर्वाचन घोषणापत्र 2082 सार्वजनिक गरेका हुन्। पार्टीको घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष केसीले संघीयता खारेज हुनुपर्ने र देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको रक्षा हुनुपर्ने लगायतका विषयमा समावेश गरेर घोषणापत्र सार्वजनिक गरिएको बताउनुभयो। उहाँले यसअघिको सरकारमा सत्तामा भएकाबाट आफ्ना उद्देश्य पूरा नहुने हुनाले चलिरहेको संसदलाई विघटन गरेर एनजीओ आईएनजीओका मान्छे सरकारमा राखेर चुनाव गराउन खोजिएको आरोप लगाउनुभयो। समयमा नै चुनाव नहुने विश्वासका साथ सरकारमा गएकाहरू चुनाव हुने भए पनि आफ्नो फाइदा हेरेर राजीनामा दिँदै चुनावमा होमिएको उहाँले बताउनुभयो। अध्यक्ष केसीले नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि अहिले ठूलो संकट रहेको र देशको राष्ट्रियता नै अप्ठ्यारो स्थितिमा रहेको धारणा राख्नुभयो।
अहिले भएका विद्यमान सरकारमा सत्तामा भएकाबाट आफ्ना चाहिँ उद्देश्य पुरा नहुने हुनाले चलिरहेको संसदलाई विघटन गरेर विभिन्न चाहिँ एनजिओ आइएनजिओका मान्छे त्यहाँ चाहिँ सरकारमा राखेर चुनाव गराउँछन्। अझ आश्चर्यको कुरा त के भन्नुहुन्छ भने बारबारा एडमबाट पालिएका धेरैजसो मान्छे सरकारमा छन्, विदेशीको चाहिँ इसारामा त्यहाँ बसेका। उनीहरूलाई के रहेछ भने चुनाव हुन्न, अलि लम्बिन्छ, सत्तामा बसेपछि लामै समय चाहिँ तर मार्न पाइन्छ भनेर सत्तामा गए, सरकारमा गए, नभन्दै चुनाव त हुने नै भयो। त्यसपछि उनीहरूले फाइदा देखेनन्। चुनाव बनाउन गएकाहरूले भट्टाभट राजीनामा दिँदै अब चुनाव लड्न भयो जान थाले। त्यसमा बुझ्नुभयो नि त सबै कुराहरू। त्यस कारणले अहिले नेपालको इतिहासमा यति सङ्कट, नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि यति ठुलो सङ्कट चाहिँ छ। यो सङ्कटको बेलामा देशको राष्ट्रियता नै एकदम अप्ठ्यारो स्थितिमा छ। यो बेलामा चाहिँ राष्ट्रिय जनमोर्चाले पहिलेदेखि भन्दै आएको छ, सङ्घीयताको आवरणमा तपाईँ चाहिँ नि जनतालाई चाहिँ भरम पार्ने चाहिँ काम भइरहेछ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले संघीयता खारेज हुनुपर्छ र तपाईँ चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हुनुपर्छ भन्ने यिनै कुराका साथ हामीले यो घोषणापत्र सार्वजनिक गरेका छौँ। त्यो बाहेक समानुपातिकतर्फ राजमौका 110 उम्मेदवार उठ्नुभएको छ। उहाँहरू सबैलाई आफ्नो महत्त्वपूर्ण मत दिएर विजयी बनाउनको लागि राष्ट्रिय जनमोर्चाले सम्पूर्ण मतदातासित अपिल गरेको छ। जसले तपाईँ चाहिँ देश बेच्न तयार हुन्छ, साम्राज्यवादीहरूको भरिया हुन तयार हुन्छ, घुस खान भ्रष्टाचार गर्न तयार हुन्छ, त्यसैलाई बारम्बार भोट दिने तिनै पार्टी मात्र जिम्मेवार हुन्छन्, अनि विदेशी मात्र जिम्मेवार हुन्छ, विदेशीले तिनै खोज्छन्। त्यस कारणले नेपाली जनताले नै अहिले गम्भीर भएर फागुन 21 गतिको चुनावमा राष्ट्रिय जनमोर्चालाई मद्दत गरेर उसलाई चाहिँ सदनमा पठाउनुपर्छ भन्ने चाहिँ यो मैले यहाँहरूको माध्यमबाट नेपाली जनतालाई अपिल गर्छु।
उहाँले हरेक निर्वाचनबाट मुलुकलाई अप्ठ्यारोमा पार्ने व्यक्तिहरू नै सत्तामा आउने गरेको भन्दै यसपटक जनताले नै गम्भीर भएर देशका लागि काम गर्ने व्यक्तिहरूलाई मद्दत गरेर सदनमा पठाउन आग्रह गर्नुभयो। आफ्नो पार्टी समेत निर्वाचनमा होमिएकाले मत दिन उहाँले अपिल समेत गर्नुभयो।